दर्शकहरू, हामी एउटा अत्यन्तै रहस्यमय र रोचक प्रसङ्ग लिएर आएका छौँ। राहत बुझ्न आएका सुकुम्बासीको घरमा 25 लाख भेटिएको अत्यन्तै रहस्यमय प्रसङ्ग छ। झापाको कन्काई नगरपालिका 4 का 51 वर्षीय ठाकुरसिंह राईको घरमा आइतबार अपराह्न आगलागी भयो। कन्काई सामुदायिक वनको हाताभित्र झारपातले बारेर बनाएको घर जलेपछि राईको कन्त बिजोग हुने नै भयो। बजारमा फालिएका प्लास्टिकका बोतल टिपेर गुजारा चलाउँदै आएका राईले अघिल्लो दिन मात्रै नगरपालिका मार्फत राहत लिएका थिए। घर जलेपछि उनी झन पीडित भए। तर आगो निभाउने क्रममा राईको अर्को रहस्य यसरी बाहिर आयो कि जो पत्याउनै मुस्किल पर्ने खालको छ। आगो निभाउन खटिएका कन्काई सामुदायिक वन समूहका उप अध्यक्ष ख्याम ओलीले राईको घरमा गाडिएको एउटा ठुलो टिनको बाकस भेटे। बाकस खोलेर हेर्दा 1000 र 500 दरका बिटै बिटा भेटे। सुरुमा त गाड धन हो कि जस्तो लागेको थियो, अध्यक्ष ओलीले भन्छन्, तर होइन रहेछ, राई आफैले त्यो पैसा राखेका रहेछन्। आगो निभाउन खटिएका रेडक्रसका पदाधिकारी र प्रहरीले बाकसमा भएको पैसा गणे। त्यहाँ नजलेको मात्रै 1000 र 500 दरको सग्लो 9 लाख रुपियाँ भेटियो। जलेको तर ब्याङ्कमा साट्न मिल्ने थप 6 लाख रुपियाँ थियो। बाँकी जलेको पैसा समेत जोड्दा करिब 25 लाख रुपियाँ हाराहारी थियो। राईले आफूसँग बाकसमा 24,50,000 रुपियाँ भएको भन्दा बढी रहेको कुरा जानकारी दिए। 1.5 तोला सुन र 18 तोला चाँदी पनि रहेको सुनाए। मैले फेला परेको त्यो पैसा इलाका प्रहरी कार्यालय सुङ्गामा राखिएको छ। प्रहरीले रकमको स्रोतबारे अनुसन्धान गरिरहेको छ। कन्काई 4 का अध्यक्ष गोविन्द पौड्याल यो घटनापछि फेसबुकमा लेख्छन्, अब कसको विश्वास गर्ने र राहत लिनेकै घरमा 25 लाखको बिटो फेला परेपछि, लकडाउनले बजार बन्द भएपछि, उनको कमाई बन्द भएको भन्दै नगरपालिकाले प्राथमिकतामा राखेर राईलाई 5 किलो चामल, दाल, तेल, नुन र साबुन दिएको थियो। दर्शकहरू, यो अत्यन्तै रहस्यमय हामीले घटना सुनायौँ। राहत लिनेकै घरमा 25 लाख फेला परेको र सुन चाँदीहरू पनि फेला परेको अत्यन्तै रोचक प्रसङ्ग र अत्यन्तै पत्याउनै मुस्किल पर्ने प्रसङ्ग हामी सुनायौँ। मान्छेहरू यस्ता यतिसम्म बदमास गर्ने खालका हुँदो रहेछन् भन्ने तपाईँहरूले पनि बुझ्नुभयो होला। दर्शकहरू, यस्ता बदमासी गर्नेहरूलाई कानुनी कठघरामा ल्याउन आवश्यक छ। त्यसका लागि तपाईँले भिडियो सेयर गर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोला र लाइक पनि गर्नुहोला। यस्तै भिडियो, यस्तै रोचक भिडियोहरू सुरुमा देख्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। दर्शकहरू, आजलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।